कुलमान घिसिङ आउनु अगाडि नै विद्युत प्राधिकरण 32 अर्ब 51 करोड 92 लाख हाराहारीको घाटामा थियो। तर भदौ 9 गते 2073 सालमा कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएपछि कुलमान घिसिङ र टिमले एक वर्षभित्र 32 अर्बको घाटाबाट उल्टै प्राधिकरणलाई फाइदामा लगेका थिए। त्यसपछि सबै जनतालाई थाहा छ नेपालमा लोड सेडिङको अन्त्य भएको छैन। पहिलो कार्यकाल सकेपछि दोस्रो कार्यकालमा पुनर्नियुक्ति गर्नलाई धेरै पोलिटिकल फन्डा क्रिएट भएको थियो। तर कुलमान घिसिङ रिअपोइन्ट हुनुभयो 2078 साल श्रावणमा। त्यसपछि फेरि जिम्मेवारी पाउनुभएको कुलमान घिसिङले आफ्नो कामलाई निरन्तरता दिँदै विद्युत प्राधिकरणलाई जहिले फाइदामा राखेर जनतालाई उज्यालो प्रदान गरी राख्नुभएको थियो। तर अहिले उहाँको कार्यकाल सकिनु केही महिना बाँकी रहँदै सरकारले उहाँमाथि अन्याय गरेर पदमुक्त बनाएपछि हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको छ। कुलमान घिसिङले विद्युत प्राधिकरण छोड्नु अगाडिको डाटा हेर्ने हो भने प्राधिकरण 47 अर्ब 96 करोड 51 लाख हाराहारीको फाइदामा रहेको देख्न सकिन्छ र प्राधिकरणको यो फाइदा रकम अहिले केही ब्याङ्कमा छ भने केही रकम इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट भएको, जस्तै सबस्टेसन, ट्रान्समिसन लाइन्स अनि including investment in different hydro projects. र केही दिन अगाडि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्य भन्नुहुन्छ विद्युत प्राधिकरण अहिले 5 अर्ब घाटामा छ। अब हामीले नबुझेको कुरा, अहिले पनि प्राधिकरणले केही इन्डस्ट्रियलिस्ट ग्राहकहरूबाट उठाउनु पर्ने बाँकी रकम 44 अर्ब 54 करोड रुपियाँ छ। यो पैसा नउठाएर किन यत्रो महँगो ब्याजमा 10 अर्ब ऋण दिन लागेको छ विद्युत प्राधिकरणले? यो एकदमै कन्फ्युजिङ कुरा देखियो। कुलमान घिसिङको कार्यकालमा बिजुलीको रकम नबढेको, अब चाहिँ बढ्नुपर्छ भन्ने अभिव्यक्ति आउनु पनि जनतामा फेरि लोड सेडिङ हुन्छ कि भनेर डर फैलिन थालिसकेको छ। देशकै सबैभन्दा फाइदामा हुने संस्थाको रूपमा चिनिएको नेपाल विद्युत प्राधिकरण अहिले कुलमान हटेकै एक महिनामा प्राधिकरण 5 अर्ब घाटामा छ र 10 अर्ब ऋण लिन लागेको छ भनेर यसरी नोटिस र डिटेल जारी गर्नु नै देशको भविष्य अन्यलमा छ भनेर जनताहरूले आक्रोश पोख्न थालिसकेका छन्। अब कुलमान घिसिङ र हितेन्द्र शाक्य दुवैलाई सँगै राखेर किन यस्तो फरक रिपोर्ट आयो त भनेर जनताहरूले सही निष्कर्ष खोजिराखेका छन्। हामी भन्न चाहन्छौँ, 8 वर्षसम्म जनतालाई उज्यालोमा राख्ने कुलमान घिसिङको छविमा दाग लगाएर आफूहरूले क्रेडिट लिने पोलिटिकल एजेन्डा त होइन यो। यदि हो भने पाप त अवश्य लाग्नेछ षड्यन्त्रकारीहरूलाई, यदि होइन भने अझै ठोस प्रमाण जनतालाई देखाउनु पर्यो। यसरी यत्रो वर्ष घाटामा नगएको प्राधिकरण अहिले एकाएक 5 अर्ब घाटामा जान्छ। एउटा बलुन पड्किँदा छानबिन समिति गठन हुन्छ यो देशमा भने यसरी पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ भन्नुहुन्छ प्राधिकरण फाइदामा छ, अनि फेरि अहिलेका कार्यकारी निर्देशक हितेन्द्र शाक्य भन्नुहुन्छ प्राधिकरण 5 अर्ब घाटामा छ। भनेपछि यत्रो ठुलो घोटालामा छानबिन समिति गठन त अवश्य नै हुनुपर्छ। तपाईहरूको धारणा के छ? Do comment down.